नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म शोभित सेमजङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग जिमी प्राथमिक विद्यालयका प्रधानाध्यापक चक्रबहादुर पौडेल हामीसँग छ। पौडेलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
जिमी प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ।
हजुर,
यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
प्रधानाध्यापकको जिम्मेवारी जिम्मेवार नै हुन्छ र के अरे अनुभवमा अब धेरै तिता मिठा कुराहरू पनि हुन्छन् त्यसमा हैन। जस्तै अब आर्थिक समस्यादेखि लिएर सबै झेल्नुपर्ने प्रधानाध्यापकले विद्यालय व्यवस्थापन समिति चाहिँ एउटा थपाना जस्तो मात्रै हो। सानो विद्यालय त्यति भने सानो अब अलिक पिछडिएको वर्गको ठाउँमा त प्रधानाध्यापक नै प्रमुख भूमिका खेल्नुपर्ने पनि हुन्छ। त्यो हुँदाखेरि अब प्रधानाध्यापक नै जवाफदेही जिम्मेवारी भएकोले गर्दाखेरि धेरै जोखिम पनि मोल्नुपर्ने हुनसक्छ।
लामो समयसम्मको शिक्षणमा आबद्ध भएको अनुभव छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्दा राम्रो हुन्छ अथवा गुणस्तरीय शिक्षा के हो?
गुणस्तरीय शिक्षा भनेको चाहिँ विद्यार्थीहरूको पहुँचमा के अरे विद्यार्थीको रुचि चाहना अनुसार शिक्षण गर्नु हो। तर नेपालको सम्बन्धमा अथवा के अरे हाम्रो विद्यालय अथवा विद्यालयको परिवेशको अनुसार चाहिँ गुणस्तरीय शिक्षा हुन सकेको छैन। विद्यार्थीको रुचि अनुसारको शिक्षण दिनुपर्नेमा अहिले त्यो चाहिँ अलिक भइरहेको छैन।
यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा हो कि सामाजिकीकरण हो त?
विद्यार्थीले पाउने नतिजा भन्दा पनि विद्यार्थीको पहुँच अनुसार पढाइ गरेर र विद्यार्थीको पहुँच अनुसारको के अरे शिक्षण गर्नु चाहिँ गुणस्तरीय शिक्षण हो।
विद्यालयको शिक्षालाई, पठन पाठनलाई राम्रो बनाउने जिम्मेवारी प्रधानाध्यापकको हो, शिक्षकको हो या व्यवस्थापन समिति हो, कसको हो त पहिलो भूमिका चाहिँ?
विद्यालयलाई गुणस्तरीय शिक्षा दिनको लागि तीन पक्ष सबल हुनुपर्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ र विद्यार्थी, तिनै पक्षको मिलेमतोमा गुणस्तरीय अथवा के अरे विद्यालय राम्रो बनाउन सकिने हो। तर अब जस्तै एक्लैले के अरे गरेर पनि सम्भव हुँदैन र विद्यालय व्यवस्थापन समिति नै सक्रिय भएर अभिभावकहरूलाई जागरुक गराउनु पर्नेमा त्यो चाहिँ देखेको छैन। त्यो हुँदाखेरि विद्यालय व्यवस्थापन समिति नै पूर्ण जवाफदेही विद्यालयको लागि हुनुपर्ने हो, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँको विद्यालयमा बालमैत्री पठन पाठन अथवा विद्यार्थीले कक्षामा बसौँ बसौँ लाग्ने बनाउने, खेल खेल्दै राम्रो गरी पढ्न सक्ने वातावरण सिर्जना भइरहेको अवस्था छ कि छैन?
त्यसको लागि सबै आर्थिक दायित्व नै वहन गर्नुपर्ने हुन्छ। आर्थिक कम छ अनि फेरि त्यहाँको के अरे अभिभावकहरूको जिम्मेवारी पनि कम छ। त्यो हुँदाखेरि भने जस्तो के अरे त्यसरी विद्यार्थीलाई गर्न सकेको छैन, तर केही मात्रामा चाहिँ छ। जस्तै ल्यापटपबाट हामी केही कुरा सिकाउने गर्छौँ होइन, त्यो छ।
हजुर,
अनि अब खेलकुदका मसिना सामग्रीहरू छन्, तिनीहरूबाट सिकाइन्छ। अब विद्यार्थीहरूलाई खेल्दै गर्ने नै गरिन्छ। तर त्यो भनौँ ठुला स्कुल त्यो डिजिटल प्रविधि त्यस्तो चाहिँ हाम्रोमा पहुँच छैन अहिले।
त्यो व्यवस्थापन गर्ने कस्तो प्रयत्न गरिराख्नु भएको छ?
व्यवस्थापन गर्ने प्रयत्न चाहिँ हो सर, तर अब जस्तै के हुँदो रहेछ भने विद्यार्थी सङ्ख्याको आधारमा व्यवस्थापन हुने रहेछ। हेर्नुहोस्, विद्यार्थी चाहिँ कम छन्, विद्यार्थी कम भएपछि दरबन्दी पनि नआउने एउटा पक्ष, अर्को विद्यार्थी कम भएपछि सबै कुराबाट पनि वञ्चित हुनुपर्ने अवस्था पनि त्यो रहेछ। र अहिले विगतको 2080 सालमा हाम्रो विद्यालयमा जम्मा 10जना विद्यार्थी थिए। तर 10जना विद्यार्थीमा इमिस 10जनाको भरिएको छ यहाँबाट विद्यालयबाट, तर के अरे सम्बन्धित निकाय पालिकामा चाहिँ 2जनाको मात्रै रेकर्ड रहेको छ। हेर्नुहोस्, त्यो हुँदा अहिले म पुरै सङ्कटमा परेको छु, किनकि विद्यार्थीले खाजाको पैसा नि पाएको छैन।
हजुर,
के अरे त्यसमा के अरे त्यसो प्रति विद्यार्थी आउने रकम पनि त्यो पनि आएन।
र मैले सम्बन्धित निकायमा कुरो गर्दाखेरि तपाईँको गल्ती हो भनेर भन्नुहुन्छ होइन, एउटा कुरा भने। अर्को कुरा चाहिँ के हो भने उहाँहरूले के अरे होइन मेरो डाटा त सही छ नि भनेको होइन, त्यसरी हुँदैन, त्यो वञ्चित भयो, तपाईँले मिलाउनुहोस् व्यवस्था भन्नुहुन्छ। मैले कसरी मिलाउने त्यो समस्या भइरहेछ अहिले। ठ्याक्कै के अरे मैले नरेन्द्र मोदी सर हाम्रो शिक्षा प्रमुख उहाँलाई नि भने तपाईँकै गल्ती हो, डाटामा यहाँ आएनन् कसरी दिने भन्नुहुन्छ। डाटामा आएनन् भने मेरो यहाँ हेर्नुहोस् न त भन्दा तपाईँको पछि आयो भन्नुहुन्छ, फेरि त्यसरी भइरहेछ। अनि हामीले कार्यकारी अधिकृत सरलाई पनि मैले भने, उहाँले होइन अब जे जे भयो भयो, अब अर्को वर्षदेखि गर्नुहोस्, तपाईँले त्यो के के गरेर मिलाउनुहुन्छ भन्छ, मिलाउने कसरी त्यो पनि थाहा छैन मलाई। त्यस्तो भइरहेछ। लगभग 12-15 हजार रुपियाँ पैसा विद्यालयबाट कटौती भनौँ वञ्चित भयो विद्यार्थीहरू, त्यो अवस्था छ। र अहिले म अलिक त्यसको उसमा नि गइरहेको छु र मैले निवेदन गरेर हुन्छ कि के हुन्छ, इकाइमा गएर हुन्छ कि त्यो चाहिँ गर्नुपर्ने अवस्था मैले भएको छ। किन मैले 10 जना इमिसमा देखिन्छ हेर्नुहोस्, मेरो यहाँ अहिले पनि डाटा छ, यहाँ यसमा देखिन्छ 2080 सालका विद्यार्थी सङ्ख्या 10 जना देखिन्छ, तर 2 जना इन्ट्री भएको छ हेर्नुहोस् कार्यालयमा चाहिँ।
हजुर,
त्यो कसरी भयो त्यो मलाई नै हास्यास्पद भइरहेको छ हेर्नुहोस्। 2 जना इन्ट्री हुने 8 जना चाहिँ हराउने, त्यस्तो हुन्छ र इमिस भर्दाखेरि?
कि शून्य हुनुपर्थ्यो भन्ने हो?
कि शून्य हुनु पर्थ्यो कि डाटै नआउनु पर्थ्यो, त्यो भइरहेछ हेर्नुहोस्, त्यो अवस्था छ। अनि अहिले मैले के अरे अब पालिका हुँदै इकाइमा पनि गएर मैले खोज तलास गर्नुपर्ने र मेरो गल्ती भए मलाई के अरे सजाय स्वरूप त्यो पैसा मैले जसरी पनि मिलाउनु पर्ने हुन्छ, नत्र भने त विद्यार्थीहरूलाई खाजा खुवाएको छ हेर्नुहोस्। खाजा खुवाउने भन्दा पनि हाम्रो सिस्टम के छ भने अभिभावकहरूले खाजा बनाएर पठाउनुहुन्छ र उहाँहरूलाई हाजिर भएको आधारमा हामीले क्यास पेमेन्ट गर्ने गरेका छौँ हेर्नुहोस्। अहिले उहाँहरू कराइरहनु भएको छ, आधी पैसा मैले दिएको छु, आधी पैसा दिन सकेको छैन।
दिवा खाजा कार्यक्रमले व्यवस्थित गर्ने कुरा चाहिँ तपाईँले कसरी मिलाउनु भएको छ?
दिवा खाजा चाहिँ हाम्रो कस्तो छ भने दिवा खाजा हाम्रो अभिभावकहरूले बनाएर पठाउनुहुन्छ, अभिभावकबाटै उहाँहरूले भनौँ पठाउनुहुन्छ र विद्यार्थीले खान्छन् र माथिबाट आउने सुविधा चाहिँ हामीले 15 रुपियाँको दरले हाजिर भएको आधारमा दिने चलन छ। तर यहाँ चाहिँ कस्तो छ भने 180 दिनको के अरे खाजाको पैसा आउँछ भनेको छ, तर जस्तै विद्यालय खुलेको दिनलाई 180 दिन मानेर वैशाखदेखि यताको खाजाको पैसा जेठ असारको लगभग पैसै आउँदैन हेर्नुहोस्, त्यो अवस्था छ।
हजुर,
यो के हो मैले त्यो बुझ्न सकेको छुइनँ। विद्यार्थी हाजिर भएको 180 आउने हो कि विद्यालय खुलेको 180 आउने हो त्यो पनि मैले बुझ्न सकेको छुइनँ। विद्यालय
खास गरी यहाँको विद्यालयमा कक्षा कोठामा विद्यार्थीलाई बस्ने व्यवस्थापनको हिसाबले, डेस्क बेन्चको हिसाबले अथवा साना बालबालिकाहरूको बसेको कक्षा कोठामा बसे वातावरणको हिसाबले कुन कुन प्रकारको व्यवस्थापन गर्नुभएको छ?
हजुर, हाम्रो चाहिँ व्यवस्थापन इजिआरपीले पहिला जुन गरेको थियो टेबल र चकटी, त्यो सानो टेबल र चकटीकै व्यवस्थापन छ र यस्तो कार्पेट बिछाएको छ, त्यसमाथि चकटी र अनि त्यस पछाडि सानो टेबलमा हामीले त्यसरी व्यवस्थापन गरेका छौँ र त्यही चलिरहेछ।
चकटी, हजुर। अब विद्यार्थी सङ्ख्या पनि कम भएको विद्यालय, शिक्षक पनि सोही अनुसार कम भएको विद्यालय, विद्यालयको काममा बाहिर जानु पर्यो भने विद्यालयको पठन पाठनलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, विद्यालयको पठन पाठनलाई चाहिँ एकजना कर्मचारी हुनुहुन्छ, उहाँ पनि अब शिक्षितै कर्मचारी हुनुहुन्छ, त्यहीँ स्कुलै छेउको हुनुहुन्छ, लोककुमारी राई। उहाँलाई म अराउँछु, उहाँले व्यवस्थापन मिलाउनुहुन्छ, म हिँड्ने हो।
पढाउने काम पनि गर्नुहुन्छ?
पढाउने काम गर्नुहुन्छ उहाँले, शिशु कक्षामा उहाँले पूर्ण हेर्नुहुन्छ र म नभएको बेलामा अरू कक्षा पनि उहाँले व्यवस्थापन गर्नुहुन्छ।
हजुर हजुर। यो यति लामो समयसम्म शिक्षण पेसामा लागिराख्नु भएको, अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, अरू विद्यालय पनि पढाइसक्नु भएको, अहिले जिम्मेवारीको हिसाबले जिम्मी प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी पनि वहन गरिरहनु भएको छ।
हजुर,
काम गर्दाखेरि कहाँनिर अप्ठ्यारो पाउनुभयो, के केमा तपाईँलाई अप्ठ्यारो भयो?
काम गर्दा त्यस्तो अप्ठ्यारो त होइन, मुख्य आर्थिक दायित्व नै हुँदो रहेछ हेर्नुहोस् होइन। आर्थिक दायित्व चाहिँ कम हुने, जस्तै थोरै विद्यार्थी सङ्ख्या भएपछि आर्थिक कम हुने, अनि भनेको काम गर्न नसकिने, जस्तै मान्यो मर्मत सम्भारहरूमा पनि पैसा माथिबाट नआउने, अनि जुन भवन जीर्ण भएका भवनहरूलाई मर्मत सम्भार पनि गर्न अप्ठ्यारो हुने, देखि लिएर विभिन्नमा अप्ठ्यारो हुने। र योभन्दा अगाडि पनि मैले क्षेत्रस्रोत प्राविमा 10-12 वर्ष त चलाएको हेर्नुहोस्, त्यतिखेर पनि हाम्रो प्रावि सानै हो, त्यहाँ पनि पहिले त झन् बजेटै नआउने, झन् अहिले त पहिले त 900 मसलन्दले काम गर्नु पर्थ्यो, अहिले त 15,000सम्म दिन्छ मसलन्द।
हजुर हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि पहिलेको तुलनामा केही पैसा त बढ्यो, तर त्यो सँगसँगै सामग्रीको पनि त त्यही अनुसार अब डिजिटली भयो।
मूल्यमा वृद्धि भयो। हजुर
जस्तै मान्यौँ यहाँ चकको प्रयोग हुन्थ्यो भने बोर्ड मार्कर, व्हाइट बोर्डको प्रयोग हुँदै गयो, सिस्टममा परिवर्तन हुँदै आयो। तर त्यो सिस्टममा परिवर्तन हुँदाखेरि प्रधानाध्यापक भनेको छ, प्रधानाध्यापकलाई चाहिँ पैसा कति आउँछ महिनामा भनेर भन्दाखेरि हास्यास्पद छ हेर्नुहोस्। जम्मा 200 रुपियाँ प्रभत्ता अरे हेर्नुहोस् प्राविको। अनि त्यो प्राविको 200 रुपियाँ प्रभत्ताले के गर्ने के नगर्ने हेर्नुहोस्। अब यस्तै हो, अब नेपालको कानुन यस्तै छ, के भन्नु हामीले,
जति प्राप्त हुन्छ त्यसले सन्तुष्ट मानेर अरू अरू बढी काम गर्नुपर्ने।
सन्तोष मान्ने हो। हजुर, काममा चाहिँ हेर्नुहोस् प्रको धेरै काम हुने, तर भत्ता त्यो नदिए हुने भन्ने मैले चाहिँ के भन्छ भने त्यति दिनुभन्दा नदिँदा के हुने, 200 रुपियाँ भनेको के हो र हेर्नु, त्यो दिएको छैन बरु बनाउँदा भने दिएको छ भनेर त्यो 200 रुपियाँ दिएर त केही हुनेवाला छैन हेर्नुहोस्।
सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि कम भइरहेको अवस्था, विद्यार्थी सङ्ख्या कम भइसके पछाडि शिक्षकको दरबन्दी पनि कम, सङ्ख्या पनि कम।
हजुर,
अब के गर्दाखेरि यो विद्यार्थी सङ्ख्या यहाँको विद्यालयमा वृद्धि हुने, बढ्ने र त्यहाँको शिक्षण सिकाइ चाहिँ गुणस्तर बनाउन सक्ने स्थिति के गर्दा हुन्छ?
मैले चाहिँ त्यो ठाउँमा हेर्दाखेरि अब उत्पादनै छैन हेर्नुहोस् एउटा। अर्को के छ भने विदेशी नै प्रविधिले विदेशमा गएका साथीहरूले छोराछोरी अब एउटा हुन्छ दुईवटा हुन्छन्, उहाँहरूले बजार ल्याएर पढाउने, श्रीमतीलाई अब बजारमै राख्ने त्यो सिस्टम छ। अलिअलि भएको विद्यार्थी पनि पहुँचवालाको, पहुँच नभएको र केही नचल्ने मात्रै हामीले त्यहाँ के अरे पढाउनु पर्ने अवस्था छ। पहुँच नभएकोलाई पढाउँदाखेरि विभिन्न कुरामा समस्या हुने, जस्तै कहिले कपी डटै नहुने, अनि त्यहाँबाट कपी डट ल्याउँछन्, घरमा गएर काम गर्छन्, के गर्छन् उनीहरूले, के अरे घरको बेग्लै परिस्थिति छ, होमवर्कै नगरिदिने होइन। अब त्यो अनि आज आउँछ 2 दिन आउँदैन, चाडपर्व भयो अथवा कसैकोमा कार्य भयो भने उनीहरू उतै गइदिने, त्यो अवस्था चाहिँ विकराल छ हेर्नुहोस्। किन अब हो, अब अर्को घरमा के अरे भोज भतेर छ, उनीहरूलाई त्यहाँ आउनुभन्दा त खानातिर लाग्ने हुन्छ, जस्तै अब त्यो अलिक कम खाना पाउनेहरूको त्यो अवस्था छ हेर्नुहोस्। त्यो अवस्थाका विद्यार्थीहरूलाई हामी जिम्मेवार लिएर वहन गर्नु पर्दाखेरि सामुदायिक विद्यालय खसेको कारण पनि त्यही हो, मलाई चाहिँ त्यही लागिरहेको छ हेर्नुहोस्। हामीले कन्ट्रोल गर्नै सक्दैनौँ। किन अब उहाँहरू अभिभावकै भन्नुहुन्छ मेरो त यसरी जाँदैछ है, म आउँदैन। अब त्यतिखेर के भन्नु, नजा भन्नु पनि कसरी भन्ने होइन, अप्ठ्यारो छ नि त। सर म त के अरे आज त विद्या आउँदैन, मेरो त उहाँ के अरे भोजमा जान्छ अथवा यस्तो पूजा छ पूजामा जान्छ, आउँदैन, अब आउँदैन, पूजा छ आज, भोलिपल्ट बिहे भयो भने त भोलिपल्ट पर्सिपल्ट 4-5 दिन बिहे लाग्छ हेर्नुहोस्। अब त्यो भएपछि उहाँहरू के भन्नुहुन्छ, हाजिर राखिदिनु है सर भनेर 10 बजे सानो केटाकेटी लिएर जाने पनि चलन छ हेर्नुहोस्,
हाजिर गराउनुहुन्छ, त्यसपछि जानुहुन्छ।
जानुहुन्छ, त्यो चलन पनि छ हेर्नुहोस्। अब के भन्ने
अब विद्यालयको पठन पाठन एकजना शिक्षकले अथवा दुईजना शिक्षकले ती तीनवटा कक्षा सञ्चालन गर्नुपर्दा, बहुकक्षा शिक्षण सञ्चालन गर्नुपर्दा कस्तो हुन्छ अनुभव चाहिँ, कस्तो?
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने सर, जस्तै अब त्यो खिचडी पकाए जस्तो कि सर, जस्तै अब एउटालाई क्लास भएपछि बुक पनि त्यही अनुसार हुन्छ हेर्नुहोस्, क्लास अनुसारको बुक हुन्छ भने एउटै भए पनि पढाउने एउटै र 50औँजनालाई पढाउने एउटै हेर्नुहोस्, बुक त एउटै हेर्नुहोस्।
हजुर, एउटै हो, एउटै। हजुर
अनि त्यो बुक एउटालाई बुक पढाउँदै गयो अर्कोलाई यसो काम दियो त्यति मात्रै हो, नत्र भने उसलाई अब पढाउनेतिर पुग्दैन। अनि फेरि उसलाई छोडो उसलाई गर, त्यो हुँदाखेरि उनीहरूको पढाइमा त लगभग आधी नै कम भइहाल्छ नि, त्यो पढाइकै आधार नै आधी हुन्छ नि सर। किन भन्दा अब उसलाई पढाउँदाखेरि उसलाई यसो काम दिने मात्रै हो, बहुकक्षामा त त्यही नै होइन सर,
हजुर, एउटा कक्षाले पढाउँदा अर्कोलाई काम गर्दै गर्ने, एउटाले काम गर्दै गर्दा अर्कोलाई पढाउने।
गर्ने पढाउने त्यति मात्रै हो हेर्नुहोस्। अब पढाउनु त दुइटैलाई त एकैचोटि सकिँदैन।
यो बहुकक्षा शिक्षण सञ्चालन गर्दा पढाउँदाखेरि तपाईँलाई साह्रै अप्ठ्यारो लागेको कति बेला हो?
अप्ठ्यारो त जस्तै यस्तो हुन्छ सर, त्यो चाहिँ कस्तो हुन्छ र बहुकक्षामा पनि नियमित विद्यार्थी आउने र भनेको काम बेलैमा गरिदिने हो भने र अलिकति लगनशील हुने हो भने त्यसमा समस्या छैन। बहुकक्षा शिक्षण गऱ्यो अनि के हुन्छ, आज आउँछ भोलि आउँदैन हेर्नुहोस्।
भोलि आउँदैन।
अब आज आएको कुरा उसले भोलि पनि पढ्दैन हेर्नुहोस्, भोलि ऊ कहाँ भोजमा गएको हुन्छ कहाँ हुन्छ, आज पढाएको कुरा पर्सि आउँदा उसले जिरोमा आउँछ हेर्नुहोस्। अब त्यहाँनिर समस्या कसरी अब त्यसलाई फेरि अस्तिको रिपिट गराउने, आजको कहाँ गयो हिजोको कहाँ गयो होइन भन्नु, त्यो आधारले गर्दाखेरि लगभग विद्यार्थी एभरेजमा चाहिँ उही घुमिरहँदो रहेछ क्या। त्यस्तो भएपछि त्यो चाहिँ मैले अनुभव गरेको छु सर।
साना कक्षाहरूमा पढाउनको निम्ति विद्यार्थीको अथवा बच्चाहरूको बालबालिकाहरूको मनोविज्ञान बुझेर पढाउनुपर्छ, कक्षा सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू यथार्थ पनि छन्, प्रयोग पनि भइरहेको पनि सन्दर्भ छ।
पर्छ भइरहेछ। हजुर,
तर यो बहुकक्षा शिक्षणहरू चलाउँदाखेरि औपचारिकताको निम्ति मात्रै हुन्छ, एउटै घन्टीमा गणित पनि पढाइरहेछ, त्यही घन्टीमा नेपाली पनि पढिराखेको हुन्छ, त्यही घन्टीमा सामाजिक पनि पढिराखेको हुन्छ, अनि बडो खिचडी हुन्छ र अप्ठ्यारो भएर विद्यार्थी त करिब करिब शून्यमा नै हुन्छ भनिन्छ नि।
हो त्यसरी त्यही भइरहेछ सर।
कसरी व्यवस्थित गर्नुहुन्छ?
जस्तै अब त्यही त भनिहालेँ, जस्तै नियमित आउने विद्यार्थीलाई त्यत्रो समस्या छैन सर। जस्तै अब नियमित आउँछ, ऊ लगनशील पनि छ, उसले के अरे केही न केही नलेज गर्छ हेर्नुहोस्। तर नियमित आउँदैन हेर्नुहोस्, आज आउँछ भोलि भोजमा कहाँ जान्छ, त्यसले पहिले पढेका सबै बिर्सिहाल्दो रहेछ हेर्नुहोस्। अनि त्यो फेरि उसले किताब हेर्ने र उसले के अरे त्यो गएपछि होमवर्क गर्नुपर्छ अथवा पढ्नुपर्छ भन्ने अभिभावकको मनस्थिति पनि छैन र त्यहाँका के अरे विद्यार्थीको उसमा पनि घुसाउन सकिएन। किन किन अब फेरि अहिले सामुदायिक विद्यालयमा दण्ड जरिमाना दण्ड सजाय दिन मिल्दैन होइन, अब कराउन नि मिल्दैन। त्यो हिसाबले गर्दा पनि के अरे अलिकति अप्ठ्यारो चाहिँ त्यहाँ भइरहेछ। जस्तै हाम्रो पालामा हाम्रो सरहरूले झ्यालका यत्रा यत्रा बाँसका आगला झिकेर हान्नुहुन्थ्यो, त्यो अवस्थाबाट पढेर आएको हामी। त्यतिखेर चाहिँ हामीलाई सर भनेपछि पुरै डरले भोलि कण्ठ गर्नै पर्ने, अब 4 कक्षामा एबिसिडी सिकेर हामी पढेर आउने हामी नै हो। र अहिले अब के अरे एसएलसी मात्रै गर्ने पनि त्यतिखेरको एसएलसी गर्नेले अहिले आइएबिएलाई भेट्दैन, त्यो आधार हुन्थ्यो भने अहिले अब एसएलसी गर्ने भनेको कदेखि ज्ञा पनि नजान्ने पनि छन्।
यहाँले भन्नुभएको जे समस्या छ शिक्षण सिकाइमा, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई जान्न बनाउने, त्यसलाई राम्रो बनाउने के हो त विधि?
हजुर, विधि चाहिँ हेर्नुहोस्, अब त्यो चाहिँ शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति सबैको सरोकार बसेर र राज्यले पनि एउटा नीति नियम बनाएन र के अरे यो गुणस्तरीय शिक्षा अथवा प्राविधिक शिक्षा अथवा प्रविधि मैत्री शिक्षा बनाएन भने प्रविधिमा जस्तै मान्यौँ उसको रुचि अनुसारको पढाइ गर्न सकेन भने चाहिँ यो उही के अरे बालुवामा पानी हाले जस्तो मात्रै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तै मान्यौँ युग अनुसारको उसले अब हलो जोत्न जान्दछ भने हलोको सिप सिक्नु पर्यो होइन, मतलब उसले के सिप चाहन्छ त, उसले अब कम्प्युटर सम्बन्धी उसलाई रुचि छ भने कम्प्युटर सम्बन्धी उसलाई सिकाउनु प्रविधि हुनु पर्यो नि।
हजुर,
त्यो अनुसारको भयो भने यो शिक्षा लागू पनि हुने रहेछ। जस्तै मानिलिउँ अहिले के अरे पिएचडी अथवा के अरे डिग्री गरेकाहरू उहाँ गएर विदेशमा बेल्चा हान्नुपर्ने अवस्था छ नि, यसको खोइ त युज व्यावहारिक शिक्षा भएन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नु जीवन बनाउनु पर्यो हेर्नुहोस्, त्यो नभएन भने त यो जति नै पढाए नि जति नै गरे पनि हुने छ कि।
जीवन उपयोगी शिक्षा बनाउनु पर्यो, दिनु पर्यो। साना कक्षाहरू पढाउँदा साँच्चै शैक्षिक सामग्री प्रयोग गरेर पढाइँदैन, पढ पढ यो लेखिहाल सारिहाल, यो चाहिँ लेखिहाल्नु सारिहाल्नु भन्ने मात्रै भनिन्छ भन्ने आरोप छ।
हजुर, अनि त्यो त्यस्तो त छैन, शैक्षिक सामग्री पनि छन्, जस्तै अब इजिआरपीहरूले दिएका शैक्षिक सामग्री पनि छन्, केही प्रयोग गरिन्छ हेर्नुहोस्, केही प्रयोग नगरेको पनि हुनसक्छ। प्रयोग गर्न पनि हेर्नुहोस्, त्यही त भनिहालेँ नि, जस्तै एकजनाले त्यो शैक्षिक सामग्री देखाउने कि केलाई अलिकति त्यो गर्ने कि त्यो त लगन, जस्तै मान्यौँ जनशक्ति भएन भने त त्यो त शैक्षिक सामग्री त एकछिन देखाएर त्यो विद्यार्थीले च्यात्ने ओर्ने भन्दा अर्थ त युजलेस हुन्छ नि हेर्नुहोस्। समस्या चाहिँ त्यहाँ छ नि त। अब एक्लैले सबै कक्षा धानेर के अरे पढाउनलाई अलिक अप्ठ्यारै हुन्छ कि मलाई चाहिँ त्यस्तो लागिरहेछ, मलाई चाहिँ त्यस्तो अनुभव भएको छ, मलाई चाहिँ अप्ठ्यारो लागिरहेछ। अब त्यही त भनिहाल्ने, एउटालाई पढ्न लाउने, एउटालाई के अरे पढाउने, अनि त्यसलाई त्यतातिर गयो अर्कोतिर फेरि त्यसलाई के काम लाउनु पर्ने, उसले काम गर्यो भने त सुरु सुरु गर्दा त ठिकै छ, उसले फेरि अल्छी गर्यो भने फेरि त्यता पनि बिग्रिहाल्छ हेर्नुहोस्।
साना बालबालिकाहरूलाई यहाँको विद्यालयमा सामाजिकीकरणतर्फ उन्मुख गराउनको निम्ति अतिरिक्त क्रियाकलापहरू कस्ता कस्ता गराउनुहुन्छ?
अतिरिक्त क्रियाकलाप कस्तो हुन्छ भने अतिरिक्त क्रियाकलाप गराउनु चाहिँ पर्ने हो, तर हाम्रो चाहिँ साना छन् होइन, तिनीहरूलाई कहिलेकाहीँ यसो के अरे अतिरिक्त क्रियाकलापको नाममा गीतहरू यता बजाइदिने होइन, उनीहरूलाई के अरे यसो के अरे नाच्न लगाउने त्यस्तै त्यस्तै मात्रै हेर्नुहोस्।
हजुर,
अरू त के अरे खेलकुदमा केही हुँदैन हेर्नुहोस्, सानो बच्चा बच्ची खेलकुद गर्नै त्यस्तै मात्रै त्यस्तै मात्रै छ हेर्नुहोस्।
गीत गाउने, ताली बजाउने, सुन्ने, नाच्ने,
त्यहाँभन्दा अरू त अब खेलकुद सम्बन्धी अब भकुन्डै समाउन नसक्ने अथवा कुद्नै नसक्ने, हिँड्नै नसक्ने यत्रो यत्रो आउँछन् हेर्नुहोस्। शिशु कक्षामा त 2-3 वर्षका छन्, 3 वर्ष 4 वर्षका, अनि त्यहाँदेखि 5, 6, 7 वर्षसम्म हामीले पढाउनु पर्छ। 7 वर्ष
बाँडेर खाने बानी सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
बाँडेर खाने बानी चाहिँ सिकाइन्छ। उनीहरू के गर्छन् भने त्यो होइन, उनीहरूले त होइन यस्तो गर्छन्, उनीहरू आफै के छ भने त्यहाँ ल्यायो भने उनीहरू मिसाएर एकै ठाउँमा नि खान्छन् क्या घरिघरि।
एक्लै ल्याएको राम्रो मिठो खानेकुरा अर्कोले सानो, ए अँ
जस्तै एउटाले के ल्याएको हुन्छ, अर्कोले के ल्याएको हुन्छ होइन, त्यो उनीहरू मिसाएर पनि खान्छन्।
अर्कोले अर्को,
बेला बेला उनीहरू बेग्लै बेग्लै प्रकारले मिसाएर खाऊँ भनेर उनीहरू मिसाएर खाने बानी पनि छ हेर्नुहोस्।
त्यो मिसाएर खाने बानीले चाहिँ उनीहरूलाई सामाजिकीकरणतर्फ अथवा मिलेर खानेकुरा अथवा दुईजना मिलेर खायो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि मिल्नु पर्दो रहेछ, बाँडेर खानु पर्दो रहेछ भन्ने सिक्छन्।
हजुर, जुटोमा उनीहरूलाई हजुर
तपाईँले यहाँसम्म आइपुग्दा साँच्चै अप्ठ्यारो लाग्यो यो पेसामा लागेर, यो अप्ठ्यारो भयो कि पेसामा चाहिँ यस्तो अप्ठ्यारो पेसामा लाग्यो भन्ने अनुभव छ कि छैन? त्यस्तो भइरहेछ कि छैन?
अनुभव यस्तो छ सर, जस्तै के छ भने अब हाम्रो पेसा भनेको पेसा चाहिँ अप्ठ्यारै हो हेर्नुहोस्। किन अब जस्तै सरकारी कर्मचारीको आज गएन भने भोलि उसको अर्कै कामबाट लाग्छ भने हाम्रो चाहिँ भनेको आज गएन भोलि गएन भने पर्सि त्यहीबाट सुरु हुन्छ नि त। त्यो त
जति पाठमा पुगेको छ त्यहीँबाट सुरु गर्नु पर्यो।
छुटो भयो हेर्नुहोस्, छुटो नि त। हिजो अस्तिको पनि हामीले कभर गर्नुपर्ने हुन्छ भने अरू पेसामा चाहिँ त्यो हुँदैन हेर्नुहोस्। त्यो हुँदाखेरि त्यहाँदेखि सुरु गर्नु पर्यो हेर्नुहोस्, पर्यो त्यो छ एउटा।
हिजो जहाँ छोडेको थियो त्यहीँबाट गर्नु पर्यो। हजुर,
अनि एउटा चाहिँ मलाई गौरव लाग्ने कुरा चाहिँ अब
सबैले समाजले मानिदिन्छ भन्ने लाग्छ।
मान्छन् जस्तो लाग्छ मलाई। हजुर, अब जस्तै अब त्यो अनि अब आर्थिक कुरामा त हेर्नुहोस् के अरे अब भन्नै पर्दैन, तपाईँ पनि त्यस्तैमा गर्नुभएको।
हजुर,
आर्थिकमा त भोलि के अरे सरकारले जति दिएको थियो त्योभन्दा अब छैन, त्यही भनिहाल्यो भत्ता भनेको 200 प्रहलाई, त्यहाँभन्दा अरू त केही छैन नि।
200। हजुर
तर अब कर्म अरू निजामतीको भनेको त उहाँहरू कार्यालय छोडेर गएको दिनको टिएडिए भर्न पाउनुहुन्छ।
हजुर।
त्यो त हामीलाई अब उहाँ कार्यालय जा, त्यहाँबाट के अरे विभिन्न के अरे कागजात पेस गर अथवा के के गर, ती सबै कुरामा जाँदाखेरि लाग्ने खर्च आते जाते सबै आफैले बिहोर्नु पर्ने हुन्छ नि त्यो त।
यति लामो समयसम्म शिक्षणको अनुभव त छँदैछ, प्रधानाध्यापकको जिम्मेवारी पनि निकै लामो समयसम्म गर्नुभयो।
हजुर,
विद्यालयहरू हेर्दा असाध्यै राम्रो काम गरिएछ, साँच्चै राम्रो पेसामा लागिएछ, यही रहेछ ठिक भनेर सम्झनु पर्ने कुनै क्षण त्यस्तो छ?
त्यो त कहिलेकाहीँ हुन्छ सर। किन हुन्छ भने जस्तै मानिलिउँ कहिलेकाहीँ साथीहरूले के भन्नुहुन्छ भने सर भनेर अलिक ठुलै मान्छेले नै नमस्कार गर्नुहुन्छ हेर्नुहोस् कहिलेकाहीँ। किनभने अब जस्तै ठुलो मान्छे त जस्तै आफैले पढाएका छन् नि त, उता कहाँ पुगिसकेका छन्, उनीहरूले पनि नमस्ते गर्दाखेरि हामीलाई चाहिँ गौरव नै लाग्छ हेर्नुहोस्, त्यो छ।
हजुर,
अनि अर्को हजुर
किनभने सानामा आफूले पढाएको बच्चा चाहिँ एउटा ठुलो जिम्मेवारी वहन गरेर आउँदाखेरि सर गुरु भन्दाखेरि त्यो चाहिँ सबभन्दा खुसी लाग्छ।
सबभन्दा खुसी लाग्ने कुरा
अनि आफ्नो विद्यार्थीले प्रगति गरेको देख्दा,
त्यो पनि मलाई एकदम ठिक लाग्छ सर।
मैले पढाएको विद्यार्थी, मैले सिकाएको क ख सिकाएको विद्यार्थी मुलुकको राज्यको एकदम जिम्मेवार व्यक्ति भएछन् भन्दाखेरि साह्रै खुसी लाग्दो हो।
जस्तै अब पढाएको मात्रै नभएर पढ्दा सँगैका साथी, जस्तै मानिलिउँ अहिले यहाँको समन्वय प्रमुख मेरो क्लासमेट हो हेर्नुहोस्, निरन तामाङ समन्वय प्रमुख उहाँ।
हजुर हजुर हजुर,
अब उहाँ हेलो हाई हामी चल्छौँ, साथी भनौँ यताउता त्यसरी चल्छ कि, क्लासमेट हो नि त, हामी सँगै पढेको हेर्नुहोस्।
क्लासमेट हो, सँगै पढेको। हजुर
त्यसरी गर्दाखेरि गौरव लाग्छ उहाँलाई हेलो हाई गरेर हामी हात मिलाएर के अरे हिँड्ने चलन छ। त्यसरी अब धेरै साथीहरू अब कोही वडा अध्यक्ष भइसक्नु भएको छ, कोही नगरमा के के प्रमुख पनि भइसक्नु भएको छ होला।
हजुर, प्रमुख हुन्छ। हजुर,
त्यस्ता त्यस्ता साथीहरू सँगै पढेका साथीहरू त्यस्ता छन् भने आफूले पढाएका पनि केही हाम्रो आफ्नोभन्दा माथिल्लो दर्जामा पुगिसकेका छन् हेर्नुहोस्।
त्यसो गर्दा त्यो देख्दा असाध्यै खुसी लाग्छ।
त्यो गर्दाखेरि हामीलाई एकदम गौरव लाग्छ। ल मानिलिउँ यहाँ त नगरपालिका हो, नगरपालिकाको नजिकै बस्छु म, अप एन्ड डाउन गर्छु। मैले फलाटेको क्षेत्रेश्वर प्राविमा काम गर्दाखेरि हेर्नुहोस् मलाई महिनामा 4 चोटिसम्म कार्यालय धाउनु पर्थ्यो।
हजुर,
त्यतिखेर पालिका थिएन, अब समन्वय के अरे गाडीको सुविधा पनि थिएन, पाखरिबासम्म हिँडेर आउनु पर्थ्यो।
गाडीको सुविधा पनि खास थिएन।
त्यहाँबाट मरेर गाडी चढेर धनकुटा आयो, धनकुटामा काम लिएर आयो, रात बस्नुपर्ने हुन्छ हेर्नुहोस्, काम सकिँदैन।
हजुर
अब फेरि त्यो काम नसकिको अब कहिले आउने, रात बस्नुपर्छ। अनि होटलमा बस्ने खाने गर्दाखेरि लगभग साथीहरूलाई चाहिँ गोजीमा फेरि त्यतिखेर चाहिँ तलब नगद लगेर दिने चलन थियो नि त, नगद खनखन भरेर दियो।
हजुर,
अब आउने जाने खाने त्यो हिसाब गरेर त लगभग साथीहरूले 20,000 थाप्थ्यो भने आफ्नो त 10,000तिर झरिहाल्दो रहेछ हेर्नुहोस्।
खाने बस्ने गर्दै।
खाने बस्ने गर्दा गर्दै प्र चाहिँ प्र, तर त्यसरी हुन्थ्यो। त्यसरी पनि गरियो हेर्नुहोस्, अब 10-12 वर्ष गरियो त्यस्तो पनि।
सामुदायिक विद्यालयहरूमा खास गरी विद्यालयहरूमा चाहिँ राजनीतिक हस्तक्षेप अलिक बढी हुन्छ।
सरुवाको नाममा, रोजेको विद्यालय जाने नाममा अलिक बढी राजनीतिक हस्तक्षेप हुन्छ, दबाब हुन्छ, प्रेसर हुन्छ, यावत हुन्छ भन्छन्।
त्यो चाहिँ हुन्छ भनेर आइ पनि राखेको छ, त्यो हुन्छ पनि जस्तो लाग्छ। किन त्यो हुन्छ होला। जस्तै म 2069 सालमा मेरो पारिवारिक घटना घट्यो,
हजुर,
त्यतिखेर म लगभग जागिर छोड्ने अवस्थामा पनि पुगिसकेको थिएँ। त्यो अवस्थामा मैले के भनेको भने मैले यहाँ घर बनाइसकेको थिएँ। त्यतिखेर के अरे मैले सङ्घ सङ्गठनका साथीहरूलाई गुहारेँ, हेर्नुहोस् मेरो यस्तो यस्तो अवस्था छ, जागिर छोड्ने अवस्था भइसकेको छ, तर के गर्ने भन्दा हुन्छ हुन्छ भनेर 1.5 वर्षसम्म मेरो काम भएन। 14 जनाको एकजना एकपटक सरुवा हुँदाखेरि त्यो पनि के के भयो, लफडा भयो, मेरो पनि नाम चाहिँ परेको थियो, लफडा भयो, त्यो सकियो।
तपाईँको सरुवा हुन सकेन।
त्यस पछाडि मैले साथीहरूलाई भन्दाखेरि लगभग कुनै कुनै साथीहरूले क्यासको कुरो पनि गर्नुभयो, अलिअलि क्यास पनि लिनुभयो, अब नाम त नभनौँ, तर पनि काम भएन। लास्टमा एकजना मलाई पढाउने गुरु नै गोपाल भट्टराई सर हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै केही गर्दा सकेन भाइ, तिमीले टेकुनालामा गएर एउटा सहमति पत्र चाहिँ बनाऊ, त्यस पछाडि केही हुन्छ कि भन्नुभयो।
हजुर
त्यस पछाडि म आएँ, टेकुनालामा गएँ, टेकुनालाको त्यहाँ सरहरूले भन्नुभयो ठिक छ हुन्छ भन्नुभयो, उहाँले स्कुललाई केही सहयोग चाहिँ गर्नुपर्छ भन्नुभयो, हुन्छ म तयार छु भनेर मैले दोहोरो सहमति आफैले बनाएर त्यतिखेर ठिक्क कृष्ण पोखरेल सर जिसिओ भएर आउनुभएको थियो।
हजुर
त्यो अवस्थामा मैले सरुवा लिएर यहाँ आएको। हेर्नुहोस् मेरो चाहिँ ठ्याक्कै के भन्दा बिबिएस पढ्दै गरेको छोरा एकै मिनट पनि नभइकन एक्सपायर भयो।
हजुर
हेर्नुहोस् पीडा भयो परिवारलाई, अब एक्लै बस्ने अवस्था भएन।
हजुर।
त्यो अवस्थामा गर्दा पनि 1.5 वर्ष सरुवा गर्नु लाग्यो र पैसाको कुरा चाहिँ मैले नगर्दाखेरि भने त्यस्तो हुन्छ भने त्यो चलखेल हुन्छ हुँदैन, त्यो आफै विचार गर्ने कुरा हो।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर हजुर
जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। विद्यालय चाहिँ एउटा सामाजिक संस्था हो। संस्थालाई सबै विद्यालयका व्यवस्थापन समिति, अभिभावक, अनि त्यस पछाडि शिक्षक अभिभावक सङ्घ, शिक्षक विद्यार्थी एकरूपता भएर काम गऱ्यो भने विद्यालय सफल भएर जाने र सबैको सहयोग भयो भने विद्यालयलाई अगाडि बढाउन सकिने, नत्र भने एउटा प्रधानाध्यापक अथवा शिक्षक अथवा के अरे विद्यालय व्यवस्थापन समिति मात्रै अगाडि बढ्यो भने त्यो चाहिँ के अरे लङ्गडो भएर झन् के अरे त्यो हिँड्नै नसक्ने अवस्थामा पुग्छ। मलाई चाहिँ त्यो अनुभव भइरहेछ।
यी सबै मिलेर विद्यालय बनाउँ भन्नुहुन्छ।
मिलेर विद्यालय बनाऊँ र विद्यालयमा आर्थिक चाहियो भने पनि आर्थिक पनि हाम्रो के अरे हामी तयार छौँ भनेर जागरुक भयो भने चाहिँ विद्यालय अगाडि बढ्छ हेर्नुहोस्। नत्र भने भोलि के अरे एउटा भवनको झ्यालै भत्किएला, त्यो पैसा पनि उठाउन सकेन भने त त्यो विद्यालय कसरी के अरे अगाडि बढ्छ त हेर्नुहोस्।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हजुर हस्, मेरो पनि धन्यवाद सरलाई, के अरे सरले यहाँसम्म आउनलाई बोलाउनु भयो, अनि यहाँ आएर कुरा गर्न पाइयो। हजुरलाई पनि यहाँ धन्यवाद, सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले जिमी प्राथमिक विद्यालयका प्रधानाध्यापक चक्रबहादुर पौडेलसँग गुणस्तरीय शिक्षा भनेको के हो, कक्षा कोठाको पठन पाठनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कक्षा कोठालाई बालमैत्री बनाउनको निम्ति र दिवा खाजालाई व्यवस्थित गर्नका निम्ति विद्यालयले के कस्ता योजनाहरू अगाडि सारेको छ र विद्यालयमा कसरी दिवा खाजालाई व्यवस्थित गर्दै हुनुहुन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।